फर्स्ट अफ अल चाहिँ हाम्रो अनरेबल सिएम म्यामलाई thank you भन्न चाहन्छु, किनभने उहाँको एउटा बिजी सेड्युल हुँदाहुँदै पनि अब उहाँले एउटा टाइम निकालेर आइदिनु भयो होइन। मलाई उहाँ साथै जति हाम्रो लगायत सरहरू जति पनि हुनुहुन्छ, उहाँहरू सबै आएर टाइम निकालेर एउटा मलाई फेलिसिटेसन जस्तै एउटा गरिदिनु, प्रोग्राम गरिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरू सबैलाई मेरो मनबाटै एकदम thank you so much. अब एक्सपिरियन्सको बारेमा भन्नुपर्दा होइन, अब तपाईँहरूले सबैले हेरिहाल्नुभयो, फर्स्टमै भन्नुपर्दा एकदम सजिलो थिएन होइन। र अब त्यहाँ गएर तपाईँको मैले चाहिँ के कुरा सिकेँ भने, मैले के कुरा बुझेँ त्यसबाट भने चाहिँ रोडिस चाहिँ के रहेछ भने हाम्रो फुल लाइफको क्या, त्यसलाई त्यो फुल लाइफलाई चाहिँ एउटा सर्ट टाइममा अब त्यो हामीले जिएको भनौँ न, अब त्यो मैले अब एक्सपिरियन्स गरेँ त्यहाँ गएर। र त्यहाँ चाहिँ अब लाइफमा जस्तै सिचुएसन आउँदा पनि कसरी सर्भाइभ हुनुपर्ने हामी, किनभने हामीले अब एउटा कुनै पनि सानो केही प्रब्लम आयो भने हामीलाई अब हरेस खान्छ नि हामी, अब होइन गिभअप गरिदिन्छ, बट त्यहाँ गएर अब एउटा गिभअप गर्नु हुँदैन रहेछ भन्ने कुराहरू मैले सिकेँ। अब त्यहाँबाट मैले अब लाइफमा चाहिँ एउटा यो कुरालाई चाहिँ एकदमै बेसी याद गर्छु म, किनभने अब त्यो जब मैले टास्क गर्थेँ होइन, टास्क त भइहाल्थ्यो र त्यो टाइममा त्यो टास्क जब हाम्रो भोट आउट हुन्थ्यो, भोट आउटको टाइममा चाहिँ एकदमै ज्यादा प्रेसर हुन्थ्यो त। मैले आजसम्म लाइफमा चाहिँ अब आज ड्युटी गर्दैछु, ड्युटी गरेर या नगर्दा पनि यतिको प्रेसर चाहिँ मैले फिल गरेको थिइनँ। अब त्यहाँ गएर त्यो फिल गरेँ, धेरै कुराहरू एक्सपिरियन्स गरेँ, कसरी सर्भाइभ हुनुपर्ने, लाइफ कसरी जिउनु पर्ने रहेछ होइन, त्यही कुराहरू अब एकदम लाइफमा याद गर्छु म यसलाई नै। कम्पिटिटरको कुरा गर्दा अब म फर्स्टमा जब गएँ होइन, मैले कसैलाई पनि डरलाग्दो सम्झिनँ होइन, म आफै नै आफ्नो लागि बेस्ट हो नि त। मैले कसैलाई पनि अब के त अब मभन्दा डरलाग्दो रहेछ त्यो खालको सोचिनँ। अब आज जितेर आउँदा पनि त्यो सोचेँ, किनभने हामी 16जना गएको थियो, सबैजना बेस्ट अफ the best थियो होइन। मैले मेरो लागि खेलेँ, उहाँहरूले उहाँहरूको लागि खेलेँ। आज अब सबैले आफ्नो आफ्नो लागि खेल्दा खेल्दै होइन आज म यहाँ आइपुगेँ। अब केही न केही भयो होला, किनभने बिचमा तपाईँ, किनभने उहाँहरूले कि त कुनै मोडमा केही मिस्टेक गर्नुभयो कि, अब हुन त जित्ने एकजनाले हो नि त, सबैलाई बेस्ट अफ the best दिएको थियो। आज अब यहाँ आएर म आज बेस्ट भएँ होइन। अब मैले भन्नुपर्दा होइन, रोडिस त त्यो पनि रोडिस हो, यताको पनि रोडिस होइन। म चाहिँ के भन्छु भने मैले अब यता जे भए पनि अब म विनर भइसकेँ होइन, अब त्यो रोडिसमा चाहिँ के हुन्छ भनेर मलाई एक्सपिरियन्स भइसक्यो नि त। अब मैले यो कुरामा फेरि गएर त्यहाँ फेरि त्यही कुरालाई फेरि दोहोऱ्याउनु भन्दा चाहिँ बरु नयाँ कुरामा ट्राई गरेको बेस्ट लाग्छ मलाई। त्यही भएर अब म चाहिँ यसको बादमा त्यहाँ जानुभन्दा पनि मेरो प्यासन के हो, म केमा चाहिँ मेरो इन्ट्रेस्ट छ, म त्यो कुरालाई नै अगाडि बढाउन चाहन्छु। त्यहाँ गएर फेरि टाइम वेस्ट हुन्छ जस्तो लाग्छ मलाई, किनभने फेरि त्यही कुरा भले कतिवटा कुरा सेम नहोला, बट 100मा 95% त सेम हुन्छ नि त। त्यो रोडिस त रोडिसै हो, त्यही प्लेटफर्म हो। त्यहीँ गएर टाइम वेस्ट गर्नुभन्दा बरु नयाँ कुरा म ट्राई गर्छु। फर्स्ट अफ अल चाहिँ अब मेरो ड्युटी अब सिक्किम पुलिस डिपार्टमेन्ट होइन, जो पनि मेरो मुनि साथीदेखि लिएर उस्ताददेखि लिएर मेरो जति पनि साहबहरू हुनुहुन्छ माथि हाम्रो डिजिपी सरसम्म एकदमै thank you दिन चाहन्छु। र मेरो फ्यामिली, मेरो साथीभाइ, मेरो जति पनि वेल विसर्सहरू हुनुहुन्छ होइन, मेरो सिक्किम, सम्पूर्ण सिक्किमको अब जति मलाई सपोर्ट गर्नुहुने र सिक्किमदेखि बाहिर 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 पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरू सबैलाई एकदम मेरो मनबाट thank you so thank you भन्न चाहन्छु। र म अब लास्टली हाम्रो सिएम साहबलाई पनि एकदम thank you भन्न चाहन्छु होइन। उहाँले अब उहाँ नै एउटा स्पोर्ट्स पर्सन भएको कारणले गर्दा पनि होला होइन, उहाँले अब सिक्किममा एकदमै स्पोर्ट्सलाई अब फर्स्ट प्रायोरिटी दिएर नै होइन एकदमै सबै स्पोर्ट्स फिल्डलाई अगाडि बढाउनु भइरहेको छ होइन। र अब म पनि आशा गर्छु कि मैले अब जे एउटा कुरा सोचेको छु गर्छु भनेर होइन, यसमा पनि सरले अब एकदम सपोर्ट गर्नुहुन्छ भन्ने आश राख्छु। र सरलाई पनि एकदम thank you so much दिनु चाहन्छु, किनभने सरले जे भए भए पनि सिक्किममा अब सबै स्पोर्ट्स फिल्डलाई एकदम सपोर्ट गर्नुभएको छ। Thank you so much sir.
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्।
अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेवक रोड नजिक सिन्ड्रेला होटल, कुसुम भाटिका बिल्डिङ, फर्स्ट फ्लोर, KN decor, lemon tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।